पेप्सीकोला टाउनप्लानीङमा अवस्थित नेक्सस इन्टरनेशनल स्कुलले 13औं भ्याली वाइड नेक्सस ड्रोइङ कम्पीटीसन सम्पन्न गरेको छ। उक्त कार्यक्रमको अवधि एक दिनको रहेको थियो भने कार्यक्रममा 30वटा स्कुलले भाग लिएका थिए। प्रत्येक स्कुलबाट 4-5 जनाको संख्यामा उपस्थिति रहेको थियो। बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि नेक्सस इन्टरनेशनल स्कुलले यस्ता कार्यक्रमहरू गर्दै आइरहेको सोही स्कुलका कोअर्डिनेटर कमल कटवालले बताउनु भएको छ।
नेक्सस भ्याली वाइड ड्रोइङ कम्पीटीसन यो प्रोग्राम चाहिँ अहिले 15औं संस्करण भइसक्नु पर्ने थियो, तर 2 वर्ष चाहिँ कोभिडको कारणले हामी 2 वर्ष पछाडि पऱ्यौँ। त्यसैले अहिले हामी 13औं भ्याली वाइड नेक्सस ड्रोइङ कम्पीटीसन गराउँदैछौँ। यो एक दिने हुन्छ र यसमा 20औं 30औं स्कुलहरूले भाग लिएका हुन्छन्। 20वटा, 25वटा, 30वटा स्कुलहरूले भाग लिएका हुन्छन्। एउटा स्कुलबाट 5जना 4जना स्टुडेन्टहरू पार्टिसिपेसन हुन्छ। प्रत्येक वर्ष गराइरहेको छौँ हामीले। यसलाई चाहिँ बच्चाहरूको यो कम्पिटिसन गराउँदै गर्दाखेरि यो चाहिँ हाइली एकदमै डिपली क्रिएटिभ माइन्डले मात्रै गर्ने कामहरू लाग्छ कि कति मान्छेहरूलाई चाहिँ यो ड्रइङ अनि यो आर्ट, यो कला भन्ने कुरा चाहिँ यसमा चाहिँ त्यति साह्रो मान्छेको हुँदैन, यसप्रति त्यति साह्रो गहिराइसँग बुझेको हुन्न। र वास्तवमा यो चाहिँ एकदमै डिपली हाइली क्रिएटिभ माइन्डले गर्ने कामहरू हुन्। यसमा पनि सर्भाइभ हुने, बच्चाहरूले भोलि यो फिल्डबाट अगाडि बढ्न सक्ने, यस फिल्डबाट पनि जीवनयापन गर्न सक्ने, यो फिल्डबाट चाहिँ इकोनोमिकल्ली पनि स्ट्रङ भएर बाँच्न सक्ने क्षेत्र यो पनि हो। यो कम्पिटिसन चाहिँ धेरै कम स्कुलहरूले गरे हुन्छ ड्रइङ कम्पिटिसन भनेर। यो चाहिँ रेगुलर हाम्रो स्कुल रहुन्जेलसम्म यो ड्रइङ कम्पिटिसन चाहिँ लगातार रहिरहन्छ। Thank you.
उक्त कार्यक्रममा बालबालिकाहरूले विभिन्न किसिमका सभ्यता झल्कने ड्रोइङ बनाएका थिए। बालबालिकाहरूलाई उनीहरूको प्रतिभाको कदर गर्दै स्कुलले प्रथम, द्वितीय, तृतीयहरूलाई ट्रफी पुरस्कार उपलब्ध गराएको थियो भने सो कार्यक्रम नेक्सस इन्टरनेशनल स्कुल आफैले आयोजना गरेको थियो।